ज्यू, जगद्गुरु बालसन्त मोहन देवाचार्य महाराजजी, नेपाली काङ्ग्रेसका आदरणीय सभापति, पूर्व प्रधानमन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय शेरबहादुर देउवाज्यू, व्यवस्थापिका संसदका माननीय सदस्य पूर्व मन्त्री एमपी साउदजी, माननीय सदस्य चन्द्र भण्डारीजी, पूर्व मन्त्री गोपाल शाक्यजी, नेपाल सरकारको निजामती सेवा सुरक्षा निकायमा बस्नुभएका राष्ट्रसेवक, विशिष्ट श्रेणीका राष्ट्रसेवक कर्मचारी मित्रहरू, पूर्व राष्ट्रसेवक मित्रहरू, यस पीठ धाममा कार्यरत सबै साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, मेरो सम्पर्क जगद्गुरुसँग उहाँले जगद्गुरुको उपाधिबाट विभूषित हुनुभन्दा पहिलादेखि मेरो उहाँसँग सम्पर्क भयो। मैले उहाँलाई एउटा बडो सरल, बडो सौम्य, सहृदयी, मृदुभाषी र अनन्त ज्ञानको एउटा पुञ्जका रूपमा उहाँलाई मैले देखेँ, भेटेँ। उहाँको विद्वत्ता जति गहिरो छ, जीवन त्यतिकै सरल छ। वास्तवमा विद्वानमा हुनुपर्ने गुण जतिसुकै जटिल, जतिसुकै गहिरो, जतिसुकै विस्तारित ज्ञान र धर्मका विषयलाई, दर्शनका विषयलाई उहाँले बडो सामान्य, सरल र सरस भाषामा यति यसरी अभिव्यक्त गर्नुहुन्छ कि त्यो सबैका लागि बोधगम्य हुन सक्दछ। म पहिलोचोटि चतरा जाँदा चतरा कोशी नदीको किनारामा एउटा यस्तो बन्जर मैदान थियो जहाँ कुनै भौतिक सामग्रीको उपस्थिति थिएन, कुनै घर थिएन, मन्दिर थिएन, कुनै पनि खालको विकासको कुनै योजनाहरू थिएन। मलाई जगद्गुरुले भन्नुभयो, म यहाँनिर कुम्भको मेला प्रारम्भ गर्छु भनेर। मलाई अचम्म लाग्यो, यो कसरी गर्नुहुन्छ होला भनेर। म के वर्षपछि फेरि गएँ। म के वर्षपछि दोस्रो पटक चतरा जाँदा चतरा साँच्चीकै एउटा धार्मिक र अध्यात्मको केन्द्र बनिसकेको थियो र निरन्तर कुम्भ हुने स्थान बनेको थियो। आदरणीय नेता प्रमुख अतिथिजीको समय अभाव छ, अरू पनि साथीको समय अभाव छ, म धेरै समय लिन चाहँदैन। म एक दुईटा कुरा के मात्रै आग्रह गर्न चाहन्छु भने जगद्गुरुको उपाधि विद्वत सभाले हिन्दू धर्मका बारेमा शास्त्रार्थ गरेर हिन्दू धर्म भन्दा पनि हिन्दू दर्शन र हिन्दू दर्शनमा आधारित सम्पूर्ण धर्म ग्रन्थहरूले भनेका बोलेका कुराहरूमा शास्त्रार्थ गरेर ज्ञानको गहिराईको मापन गरेर साँच्चीकै यी व्यक्तिले हिन्दू धर्मको नेतृत्व गर्न सक्छन्, यो धर्मको संरक्षण र सम्वर्धन गर्न सक्छन् भन्ने ठहर गरिसकेपछि विद्वत सभाले दिने उपाधि हो। यो उपाधि नेपालमा पहिलो पटक बालसन्त जगद्गुरु महाराजलाई दिएको हुनाले म के आग्रह गर्न चाहन्छु भने उहाँ नेपाल राष्ट्रकै पनि सम्पत्ति हो, म यो अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले उहाँलाई हामी सबैले कदर गर्न जरुरी छ। उहाँले गर्नुहुने कार्यक्रममा हामी सबै समावेश हुन उचित हुन्छ भन्ने मलाई लाग्दछ।
अर्को कुरा, उहाँसँगको मेरो धेरै ज्यादा लामो सङ्गत भेटघाट त हुँदैन, तथापि जति जे भेटघाट हुन्छ वेद वेदान्त र खास गरेर म एउटा ज्यादै प्रभावित भएको कुरा स्कन्द पुराणका बारेमा उहाँले बडो अन्वेषणात्मक अध्ययन गर्नुभएको छ। त्यसमा पनि खास गरेर मानस खण्ड जुन नेपालसँग र नेपालकै भूगोलसँग सम्बन्धित छ, जसको वास्तवमा प्रमाणिकताका बारेमा मलाई लाग्छ अब जगतगुरुले यो बारेमा बढी भन्नुहोला, निर्देश गर्नुहोला।
यहाँनिर नौलिया हुन्छ कि यहाँनिर उभियो भने उहाँहरूले देख्नुहुन्न बिचरा।
अरू पुराणहरूमा यसका बारेमा उल्लेख छ, तर आफैमा मानस खण्डलाई एउटा पुरस्कृत पुराणका रूपमा उहाँले विकसित गर्न सक्नुहुन्छ, जुन गर्नुपर्ने काम छ भन्ने मलाई लाग्दछ। र यो नेपालको मानस खण्डका बारेमा जुन अन्वेषण, जुन खोज उहाँले गर्नुभएको छ, त्यो अन्वेषण र खोज नेपाल राष्ट्रकै लागि एउटा महत्त्वपूर्ण कदम र अभियान हुन सक्दछ। त्यो कुरालाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्दछ। हामी सबैका आदरणीय नेता प्रमुख अतिथि सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको आज कति फुर्सद छ थाहा छैन, फुर्सद छ भने आज होइन भने अर्को दिन कुनै एक दिन सानो एउटा कार्यक्रम गरेर भए पनि यो मानस खण्डका बारेमा थोरै जगतगुरुसँग चर्चा गर्ने, छलफल गर्ने काम भयो भने मलाई लाग्दछ यसले हामी सबैलाई पनि लाभ गर्छ र राष्ट्रलाई पनि यसले लाभ गर्छ। त्यो खालको एउटा अन्वेषण, त्यो खालको एउटा अनुसन्धान उहाँले गर्नुभएको छ। म यति आग्रह गर्न चाहन्छु। आएको छ र जगतगुरुबाट धेरै ज्यादा कुरा सिकेर उहाँ पनि धेरै ज्ञान प्राप्त गरिसक्नु भएको छ। उहाँले पनि अघि भनिसक्नु भएको छ, जगतगुरुले सुदूरपश्चिमाञ्चल महाकाली अञ्चल कञ्चनपुर जिल्लामा एउटा नेपाल आमाको 75 फिटको मूर्ति बनाउने सङ्कल्प गर्नुभएको छ। त्यो 75 फिटको मूर्ति यस कारण कि नेपालका 75 जिल्ला त्यसमा प्रतिबिम्बित हुन सकुन् भन्ने उहाँको भावना रहेको छ। यो एउटा धार्मिक अभियान मात्रै होइन, धार्मिक अभियान त हो, यो आध्यात्मिक अभियान त हो, तर यो राष्ट्रियताको पनि अभियान भएको हुनाले यो सबै मुलुक, यो राष्ट्र नेपाल, तराई मधेसवासी, पहाडवासी, हिमालवासी हामी एउटा परिवार हौँ, हामी एउटा घर हौँ, हामी एकै आमाका सन्तति हौँ भन्ने एउटा राष्ट्रिय भावधाराबाट प्रेरित भएर जुन यो मन्दिर निर्माणको कामको अभियान जगतगुरुले गर्नुभएको छ, म यसलाई शत शत प्रणाम गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र सबै साथीभाइहरूले यसमा सहयोग गरिदिनु होला भन्ने पनि मेरो आग्रह गर्दै अन्तमा साथीहरूले कुरा उठाउनु भएको छ, संविधानमा धर्मनिरपेक्षता छ। संविधानको धर्मनिरपेक्षता भनेको हिन्दू धर्मको विरोधी कुरा होइन। राज्य कुनै धर्मलाई विशेष रूपले ग्रहण गर्दैन भनेको, हिन्दू धर्मको रक्षा गर्ने भनेको तपाईँ हामी हिन्दू धर्म मान्ने मान्छेले हो। जगतगुरु जस्तो नेतृत्वले अगाडि बढ्दै जाने, हामीले पछाडि हिँड्दै जाने, सहयोग गर्दै जाने र सबैले मिलेर धर्मको रक्षा गर्ने कुरा हो।
अरू लिएर आउन पुस्तकहरू ल्याउनु, पुस्तक के पुस्तक
म यसबारेमा अहिले धेरै लामो निवेदन गरिनँ, म यति मात्रै आग्रह गर्छु कि जुन आगामी अभियान जगतगुरुका छन्, नेपाल आमाको मूर्ति निर्माण गर्ने लगायतका अभियानमा तपाईँहरू सबैको साथ सहयोग हुनेछ।
तिन चारवटा।
अहिले उहाँ मलाई लाग्छ 40 जिल्ला जति, 39 जिल्ला घुमिसक्नु भएको छ र म 75 जिल्ला घुमेर दान सङ्कलन गरेर, मानिसको सहयोग सङ्कलन गरेर 75 फिटको नेपाल आमाको मूर्ति बनाउँछु भन्ने अठोटका साथ हिँड्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने यो अभियान म एकपटक फेरि भन्छु, अघि भनिसकेँ, यो धार्मिक अभियान त हुँदै हो, यो आध्यात्मिक अभियान त हुँदै हो, त्योभन्दा पनि अलग ढङ्गले यो राष्ट्रियताको पनि अभियान भएको हुनाले यसमा सबै साथीहरूको सहयोग रहनेछ भन्ने विनम्रतापूर्वक आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।